नमस्ते साथीहरू, आज म यो ड्राइभिङ लाइसेन्स सम्बन्धीको पहिलो श्रृङ्खला, पहिलो भिडियो बनाएको छु। यसमा यो भिडियो तयार गर्दाखेरि बेसिकल्ली मेरो आफ्नो अनुभव बढी, त्यसपछि सूचना सङ्कलन गर्ने क्रममा बो कन्डक्टर एउटा वेबसाइट हो। तपाईँले गुगलमा सर्च गर्नुभयो भने यसमा थुप्रै ड्राइभिङ लाइसेन्स सम्बन्धी जानकारी पाउन सक्नुहुन्छ। र अर्को कुरा, यहाँको जुन चाहिँ ड्राइभिङ लाइसेन्स दिने सरकारी निकाय आइएमटी भन्छ, त्यसको पनि मैले यहाँ राखेको छु वेबसाइट। दुवै चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यसको पनि वेबसाइटमा जानुभयो भने त्यहाँ तपाईँले ड्राइभिङ सम्बन्धी थुप्रै इन्फर्मेसनहरू, रुल रेगुलेसन सम्बन्धीका थुप्रै इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। अब कुरा गरौँ ड्राइभिङ लाइसेन्स। ड्राइभिङ लाइसेन्स हामी सबैलाई थाहा छ। ड्राइभिङ लाइसेन्स भनेको के हो? ड्राइभिङ गर्न पाउने एउटा अनुमति पत्र, कार्ड। त्यो थुप्रै क्याटेगोरीमा चाहिँ क्याटेगोराइज गरेको छ। त्यसमा बिस्तारै हामी छलफल गर्दै जान्छौँ। पोर्चुगलबाट ड्राइभिङ लाइसेन्स निकाल्यो भने के फाइदा हुन्छ त? पोर्चुगलमा तपाईँले बसको लाइसेन्स गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ बस, ट्रकको लाइसेन्स निकाल्दाखेरि यिनीहरूले त्यो ड्राइभरलाई चाहिँ प्रोफेसनल ड्राइभर भन्छ, होइन? त्यो प्रोफेसनल ड्राइभिङ भएको हिसाबले यहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ हुँदैन। कारको चाहिँ इङ्ग्लिसमा हुन्छ, होइन? त्यहाँबाट माथिको चाहिँ पोर्चुगिज भाषामा नै हुन्छ। बसको पनि पोर्चुगिज भाषामा हुन्छ, ट्रकको पनि पोर्चुगिज भाषामा हुन्छ। अनि क्लासहरू सबै थ्योरी क्लास, अनि टिचरले दिने अरू प्र्याक्टिकल क्लासमा टिचरसँग कम्युनिकेसन हुने सबै कुराहरू चाहिँ पोर्चुगिजमै हुन्छ। अनि एडमिसन भइसकेपछि, एडमिसन हुँदाखेरि तपाईँको ड्राइभिङ लाइसेन्स, बीको ड्राइभिङ लाइसेन्स र मेडिकल सर्टिफिकेट भइगयो एउटा, जुन चाहिँ हामीले बीको लाइसेन्स, कारको लाइसेन्स निकाल्दाखेरि पनि हामी मेडिकल सर्टिफिकेट बनाएका हुन्छौँ, त्यस्तै किसिमको मेडिकल सर्टिफिकेट। प्लस यसमा चाहिँ हेभी भेहिकल चलाउने ड्राइभरहरूको साइकोलोजिकल टेस्ट पनि हुन्छ। साइकोलोजिकल तपाईँको सर्टिफिकेट बनाउनुपर्छ। साइकोलोजिकल सर्टिफिकेट पनि डक्टरले नै गराउँछ। त्यो मेडिकल सर्टिफिकेट भन्दा त्यो थोरै तपाईँको चाहिँ साइकोलोजिकल चेक गरेर तपाईँ साइकोलोजिकल फिट एन्ड फाइन हुनुहुन्छ कि हुनुहुन्न भन्ने त्यो सर्टिफिकेट चाहिँ पेस गर्नुपर्ने हुन्छ। अब रह्यो प्रिपेरेसन। पोर्चुगलबाट नै कारको लाइसेन्स निकाल्नु भएको छ भने बसको लाइसेन्स निकाल्नलाई एकदमै सजिलो छ। मैले मेरो आफ्नो अनुभव बताउँदाखेरि मैले बोकन्दुत्तर नै पढेको हो। बोकन्दुत्तरमा बसको सायद 350वटा, टोटल 350वटा क्वेसन छ। धेरै क्वेसनहरू चाहिँ यसमा अलि बढी मेकानिजम टाइपको अलि बढी हुन्छ। बोकन्दक्तर राम्रो चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहुन्छ भने पास हुनलाई एकदमै सजिलो हुन्छ। यसमा यति हो, इङ्ग्लिसमा हुँदैन, पोर्चुगिजमा हुन्छ। पोर्चुगिजमा प्रिपेरेसन गर्नुपर्छ। यो बाहेक तपाईँले जुन स्कुलमा चाहिँ भर्ना गर्नुभएको छ, जुन स्कुलमा पढ्दै गर्नुभएको छ, त्यो स्कुलले तपाईँलाई बुक पनि अभाइलेबल गर्छ, बुक पाउँछ। मैले देखाएको छु, मेरो स्कुलबाट मलाई यो बुक दिएको थियो। अनि त्यो बाहेक अनलाइन प्लेटफर्महरू पाउनुहुन्छ। अनलाइनमा उनीहरूले आफ्नो एउटा सिलेबस डिजाइन गरेको हुन्छ। प्लेटफर्ममा भित्र गइसकेपछि पढ्दै जाने, अनि तपाईँ कति स्पेन्ड गर्नुभयो, कति पढ्नुभयो, त्यही अनुसार तपाईँको टोटल समयबाट घट्दै जान्छ। अनि टोटल थ्योरीको क्लासहरू 21वटा हुन्छ। अनि प्लेटफर्ममा यता अनलाइन प्लेटफर्म पढ्नुभयो भने पनि 21 नै हुन्छ। त्यसबाट तपाईँले 21 आवर्स घटाउँदै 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 जान सक्नुहुन्छ। अनलाइन प्लेटफर्म गर्नुभयो भने एकदमै छिटो हुन्छ, किनभने थ्योरी जानुभयो भने दिनको 1 घन्टा अथवा इन्स्टिट्युट हेरिकन हुन्छ, प्रायले दिनको 1 घन्टा चाहिँ थ्योरीको पढाउँछ भने अनलाइन प्लेटफर्म गर्नुभयो भने दिनको म्याक्सिमम् 4 घन्टासम्म पढ्न सक्नुहुन्छ। एक दिनमा 4 घन्टा पढ्नुभयो भने 5 दिनमा तपाईँको क्लास लगभग सबै सकिन्छ। मोटामोटी एक हप्तामा क्लास सकिन्छ भनौँ न। अनि कारको लाइसेन्स दिँदा जस्तै हो, 10% बिगार्यो भने it's okay. यदि 10%भन्दा बढी बिगार्यो भने तपाईँ एप्रुभ हुँदैन, फेल हुन्छ। यसको मतलब 20वटा क्वेसन्समा तपाईँ 18वटा क्वेसन्स मिलाउनु पर्छ। अब थ्योरी पास भइसकेपछि प्र्याक्टिकल क्लास कसरी लिने, प्र्याक्टिकल क्लासमा कस्ता खालको बाटोमा हिँड्नुपर्छ, कति समय लाग्छ, यी विविध कुराहरूलाई समेटेर मैले चाहिँ भिडियो तयार गरेको छु। यही सिलसिलामा म आज सेलासमा गएको थिएँ, मेट्रो स्टेसनको नजिकै पर्छ। त्यहाँ चाहिँ यो लिस्बनको आसपासको त्यहाँनिर हुन्छ। अरू विभिन्न तपाईँ पोर्चुगलमा हुनुहुन्छ भने आफ्नो क्षेत्र नजिकमा विभिन्न ठाउँहरूमा छ आइएमटी अफिसहरू। यहाँ लिस्बनमा रहनुहुनेहरूलाई मोस्ट अफ the चाहिँ इक्जामहरू यही सेलासबाट हुने गर्छ। अनि यो सेलासमा चाहिँ इक्जाम कसरी हुन्छ अनि इक्जाममा चाहिँ नि त्यहाँ कसरी प्रस्तुत हुने भन्ने कुराहरू मैले त्यहाँ आज जे भिडियोमा देखाएको छु, त्यो तपाईँले हेरेर तपाईँलाई थप केही ज्ञान चाहिँ प्राप्त हुन्छ भन्ने मैले आशा गरेको छु। यो आइएमटी अफिसभित्रपट्टिको वेटिङ रुमको दृश्य हो। त्यो डिस्प्लेमा तपाईँको नाम हुन्छ इक्जाम भएको दिन, प्र्याक्टिकलको इक्जाम भएको दिन। अनि त्यसमा तपाईँको रुट, कुन रुट जाने हो, कुन इन्स्ट्रक्टर हो भनेर त्यसमा डिटेल लेखेको हुन्छ। इक्जाम हुनुभन्दा अगाडि त्यो हेरेर कन्फर्म गर्न सक्नुहुन्छ है त। मैले यो भिडियो तयार गर्दा त्यहाँ थ्योरी इक्जाम भइरहेको रहेछ होइन। अनि थ्योरी इक्जाम हुनेहरूलाई चाहिँ यसरी नाम बोलाउँदै अनि इक्जाम रुमभित्र छिराउँदै गरेको छ। प्र्याक्टिकलको इक्जाम हुने साथीहरू चाहिँ बाहिरै बस्ने अनि अगाडि डिस्प्लेमा देखाएको टिचर आएर तपाईँको नाम भनेको हुन्छ अनि त्यो नाम आफूले सुनेर उसलाई फलो गरेर जाने। टिचरलाई फलो गरेर हिँडिसकेपछि अब हामी कुन रुटमा हिँडाउँछ होइन, अनि इक्जाममा चाहिँ के के गर्नुपर्छ अनि इक्जाम पास हुनको लागि टेक्निकहरू के के हुन सक्छन्।
सकभर कमै क्लासमा चाहिँ इक्जाम दिलाउन खोज्छ, होइन भने 18वटा क्लास लिन सक्नुहुन्छ।
त्यसपछि पनि तपाईँ कन्फिडेन्ट हुनु भएन, तपाईँ स्योर हुनु भएन, तपाईँलाई अरू एक्स्ट्रा क्लास चाहियो भने त्यसको चाहिँ पर क्लास त्यो पनि इन्स्टिट्युट हेरिकन हुन्छ कति बुझाउनुपर्छ भने सामान्यतया 40देखि 50 युरोसम्म पर क्लास चाहिँ बुझाउनु पर्ने हुन्छ। तपाईँ अब म 10वटा क्लास लिन्छु, त्यसपछि म स्योर हुन्छु अनि बल्ल इक्जाम लिन्छु भन्नुभन्दा तपाईँसँग 5-7वटा क्लास बाँकी रहँदै डेट लिनुभयो भने तपाईँले त्यो इक्जामको नजिकमा ती 5-7वटा क्लासहरू नजिकै पार्नुहोस् र तपाईँ इक्जाम डेट लिइसकेपछि तपाईँले सिक्ने तपाईँको क्युरियोसिटी चाहिँ अझ बढी हुन्छ। त्यो चाहिँ अलिक बढी प्रभावकारी भएको हो कि भन्ने चाहिँ मैले भान गरेको छु। अब डेट त लिइयो, अब इक्जाम पनि आयो, पास कसरी हुने त? पास हुनको लागि धेरै त्यस्तो केही पनि टेक्निक छैन। सामान्य तपाईँ काल्म हुनु पर्यो। आफू काल्म भएर अगाडि बढेपछि त्यहाँ टिचरहरूले सिकाइसकेको हुन्छ पार्किङ कसरी गर्ने अनि मार्सा अत्रास कसरी गर्ने भन्ने कुरा। अब बसको सिटमा बसिसकेपछि पहिला सिट मिलाउनुहोस्, आफ्नो हाइट मिलाउनुहोस्। अनि त्यो सिटमा बसिसकेपछि दायाँ बायाँ अनि पछाडिपट्टिको चाहिँ मिररहरू सबै हेर्नुहोस्, पोजिसन मिलेको छ कि छैन। त्यो छैन भने तपाईँ हिँड्नुभन्दा अगाडि त्यो पोजिसन मिलाउनुहोस्, जसले तपाईँलाई पछि मार्सा अत्रास र पार्किङ गर्दाखेरि आवश्यक पर्छ र बाटोमा हिँड्दा पनि आवश्यक पर्छ। ड्राइभरभन्दा अगाडिपट्टि रहने डासबोर्डको बारेमा तपाईँले सामान्य जानकारी राख्नुपर्छ, जस्तो fuel level, engine rotation, total kilometer अनि त्यस्तै टाकोग्राफको बारेमा तपाईँले जानकारी हुनुपर्छ। टाकोग्राफ के हो, टाकोग्राफ किन चाहिन्छ, टाकोग्राफ कसले निकाल्ने भन्ने कुराको अलिक धेरै छ यसको कुराहरू चाहिँ। र यो हेभी भेहिकल चलाउनको लागि एउटा one of the important card हो त्यो। त्यसको बारेमा चाहिँ म एउटा डिटेलमा टाकोग्राफको बारेमा चाहिँ पछि भिडियो गराउनेछु। यति भइसकेपछि तपाईँ हिँड्ने पब्लिक रोडमै हो, हामी सबैलाई थाहा छ, त्यहाँ अरू गाडीहरू हुन्छ। अनि गिभ वेको साइनमा आफूले गिभ वे गर्नुपर्ने छ भने गिभ वे गर्नु, स्टप साइन भने स्टप गर्नु र प्रायोरिटीको साइनहरू छ भने फलो गर्दै जानु, ट्राफिक लाइटहरू फलो गर्नु। पेडेस्ट्रियनहरू चाहिँ एकदमै धेरै कन्फ्युज हुने र एकदमै धेरै मान्छेहरूलाई फेल हुने कारण चाहिँ पेडेस्ट्रियनको बिहेभियरले पनि हो। त्यसको बिहेभियर जानेर अगाडि बढ्नु।
साथै इन्डिकेटर प्रयोग गर्न नबिर्सिनु होला।
तपाईँ आफूलाई सन्तुलनमा राखेर गर्नुभयो भने गाह्रो केही पनि छैन, एकदमै सजिलो छ बसको चाहिँ। तपाईँले क्लासमा टिचरले बताइरहेको हुन्छ, त्यही टेक्निक फलो गर्नुभयो भने बसको पार्किङ र मार्सा आत्रास एकदमै सजिलो छ, तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ हतोत्साही हुनुभयो भने तपाईँले एभ्रिथिङ बिर्सनुहुन्छ, आफू हतोत्साही हुनु भएन। अर्को कुरा बसमा चाहिँ के हुन्छ भने अब सानो गाडी चलाएर बसमा आउनुभएको, अब ट्रक चलाएर बसमा आउनु भएको छ भने त उहाँलाई त्यो यो गाह्रो हुँदैन। जो सानो गाडी चलाएर बसमा आउनु भएको छ भने हामी टर्निङ गर्दा, राइट टर्निङ गर्दा अथवा लेफ्ट टर्न गर्दा साइड वाक टच हुने चाहिँ एकदमै बढी चान्सेस हुन्छ। त्यो साइड वाक टच नहुनको लागि तपाईँले एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। तपाईँले रोड युजरलाई चाहिँ काहीँ पनि डेन्जरमा पार्नु हुँदैन। डेन्जरमा नपारिकन हिँड्दाखेरि त्यो तपाईँको रुटले त्यति धेरै मान्नेमा राख्छ भन्ने मलाई लाग्दैन। तर मोस्ट अफ the heavy भेहिकलहरू parking गर्ने ठाउँ यो म तपाईँलाई देखाएको छु, यो ठाउँमा मोस्ट अफ the भेहिकलहरू पार्किङ गर्न यहाँ ल्याउँछ।
यहीँ ल्याउँछ 100% चाहिँ होइन, अरूले अन्त अन्त पनि गराउँछ, तपाईँको इन्स्ट्रक्चरमा डिपेन्ड हुने कुरा हो। तर यहाँ अलिकता फराकिलो भएको हिसाबले मोस्ट अफ the टिचरहरूले यो ठाउँमा ल्याउँछ। म तपाईँलाई यो ठाउँको बारेमा देखाएको छु। यी सबै कुरा ध्यानपूर्वक गर्दै आउनुभयो भने फर स्योर तपाईँ पास हुनुहुन्छ। पास भइसकेपछि तपाईँले आइएमटी अफिसलाई 30 युरो दिनुहुन्छ, लाइसेन्स तपाईँको घरमा आउँछ। यसमा इन्स्टिट्युट हेरिकन, ड्राइभिङ स्कुल हेरिकन हुन्छ। मोस्ट अफ the धेरै ड्राइभिङ स्कुलहरूले हेर्दै गर्नुहोला। तपाईँका लागेका जिज्ञासाहरू छोड्दै जानुहोस् र मैले मेरो लागेको अथवा मैले जानेको कुरा तपाईँलाई भन्दै जानेछु। हवस् त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्।